अब म नेपालमा कस्ता कस्ता फेसबुक आइडीहरू मोनिटाइज हुन सक्दैनन्, तपाईको आफ्नो आइडीलाई मोनिटाइज गर्नको लागि तपाईको फेसबुकमा के के सेटिङ गर्नुपर्ने छ सजिलो तरिकाले स्टेप बाई स्टेप सिकाउँदैछु। सबैमा नमस्कार, म हिराचन्द्र अधिकारी, हिराचन्द्र युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म नेपालमा फेसबुक मोनिटाइज सम्बन्धी जानकारी दिनेछु। अहिले नेपालमा पनि फेसबुकमा फोटो, भिडियो, रिल, स्टोरी राखेर पनि पैसा कमाउन सकिने भएको छ। मलाई धेरैले सोध्नुहुन्छ कि नेपालमा अब सबैले फेसबुकमा कन्टेन्ट मोनिटाइज गरेर सबैले आर्थिक आम्दानी गर्न सक्छन् त? यसैको सेरोफेरोमा रहेर आजको भिडियोमा हामी छलफल गर्नेछौँ। नेपालमा फेसबुक आइडीलाई मोनिटाइज गर्नको लागि तपाईको फेसबुक प्रोफाइलमा प्रोफेसनल मोड अन गर्नुपर्ने हुन्छ। यदि तपाईले आफ्नो फेसबुक आइडीमा प्रोफेसनल मोडलाई अन गर्नुभएको छैन भने तपाईको नेपालमा फेसबुक आइडी मोनिटाइज हुन सक्दैन। यदि तपाईले प्रोफेसनल मोड पनि अन गरिसक्नु भएको छ तर पनि तपाईको फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन सेटअप भन्ने अप्सन आएको छैन भने के गर्न सकिन्छ, कसरी कन्टेन्ट मोनिटाइजेसन सेटअप ल्याउन सकिन्छ, त्यो पनि म तपाईलाई यो भिडियोको अन्तिममा सिकाउने छु। अब म नेपालमा कस्ता कस्ता फेसबुक आइडीहरू मोनिटाइज हुन सक्दैनन्, तपाईको आफ्नो आइडीलाई मोनिटाइज गर्नको लागि तपाईको फेसबुकमा के के सेटिङ गर्नुपर्ने छ सजिलो तरिकाले स्टेप बाई स्टेप सिकाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले मोबाइलमा रहेको फेसबुक प्रोफाइलमा जानुहोस्। त्यसपछि यो फेसबुकको प्रोफाइल पिक्चरमा सेलेक्ट गर्नुहोस्। यहाँ तपाईले you have locked your profile भन्ने देख्नुहुन्छ भने तपाईको फेसबुक आइडी मोनिटाइज हुनै सक्दैन। You have locked your profile भन्ने यदि तपाईले फेसबुकमा देख्नुहुन्छ भने यस्तो आइडी कहिले पनि मोनिटाइज हुन सक्दैनन्। त्यसैले यस्तो समस्याहरू समाधान गर्नको लागि अथवा यो प्रोफाइल लकलाई कसरी हटाउने, तपाईको आफ्नो फेसबुक आइडीलाई मोनिटाइज गर्न चाहनुहुन्छ भने you have locked your profile भन्ने यो अप्सन छ, यसलाई हटाउनु पर्ने हुन्छ। तपाईले आफ्नो फेसबुक आइडीको प्रोफाइल अनलक गर्नुपर्ने हुन्छ। त्यसको लागि यो फेसबुकको साइडमा रहेको थ्री डट, यहाँनिर तपाईले थ्री डट देखिरहनु भएको छ, त्यो थ्री डटमा टक्क छुनुहोस्। यो थ्री डटमा छुने बित्तिकै यहाँ तपाई अनलक प्रोफाइल भन्ने अप्सन देख्नुहुनेछ। त्यो अनलकमा क्लिक गर्नुहोस्। तपाईको प्रोफाइल अनलक भएको छ। यो पहिलो सेटिङ हो। अब हाम्रो अर्को सेटिङतिर हामी जाँदैछौँ। अब तपाई ब्याक जानुहोस्। यो फेसबुक प्रोफाइलमा तपाईले जब क्लिक गर्नुहुन्छ यहाँनिर तपाईको फ्रेन्ड भनेर देखाउँछ। यहाँ यो आइडीमा पनि फ्रेन्ड भनेर देखाएको छ। यहाँनिर तपाईको यो फ्रेन्ड भनेर देखाउँछ भने तपाईको फेसबुक आइडी मोनिटाइज हुन सक्दैन। यसलाई मोनिटाइज गर्नको लागि तपाईले फेसबुक प्रोफाइललाई प्रोफेसनल मोडमा अन गर्नुपर्ने हुन्छ। यदि तपाईले आफ्नो फेसबुक आइडीलाई प्रोफेसनल मोडमा अन गर्नुभएको छैन भने यो ठाउँमा फ्रेन्ड भनेर देखाउँछ। अब तपाईले आफ्नो फेसबुक आइडीलाई प्रोफेसनल मोडमा लैजानको लागि सबैभन्दा पहिले ब्याक गएर फेसबुकमा जानुहोस्। त्यसपछि यो फेसबुकको माथि टपमा हेर्नुहोस् त थ्री लाइन देखिरहनु भएको छ। यो थ्री लाइनमा सेलेक्ट गर्नुहोस्। स्क्रोल गर्दै जानुहोस्। यहाँ अन्तिमतिर सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्नुहुनेछ। यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि यहाँ सेटिङ भन्ने अप्सन आउँछ, यो सेटिङमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईले अलि स्क्रोल गर्दै जानुहोस्, स्क्रोल गर्दै जानुहोस्। फलोवर्स एन्ड पब्लिक कन्टेन्ट भन्ने अप्सन देख्नुहुनेछ। त्यो फलोवर्स एन्ड पब्लिक कन्टेन्ट यहाँनिर तपाईले देखिरहनु भएको छ नि, हेर्नुहोस् न, यो फलोवर्स एन्ड पब्लिक कन्टेन्ट यस्तै यो जे लेखेको छ यस्तै ठाउँमा टक्क क्लिक गर्नुहोस्। त्यसपछि यस्तो किसिमको इन्टरफेस खुल्छ। यहाँनिर हु can follow me यस्तो अप्सनहरू छ। यो सबैलाई पब्लिक बनाउनु पर्ने हुन्छ। यहाँनिर पब्लिक बनाउनुहोस्। तपाईँको फ्रेन्ड ओन्ली मी भएको हुनसक्छ। यहाँ जति जति छ यी सबैलाई पब्लिक बनाउनुहोस्। यी सबैलाई यस्तो ओन्ली मी छ भने सबैलाई, यहाँ कुनै ठाउँमा पनि ओन्ली मी छ भने त्यसलाई तपाईँले पब्लिक बनाउनुहोस्। अर्को एउटा महत्त्वपूर्ण सेटिङमा जानुपर्ने हुन्छ। ब्याक जानुहोस्, यो फेसबुकको प्रोफाइलमा फेरि जानुहोस्। यहाँ तपाईँले थ्री डट देखिरहनु भएको छ, यो थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ टर्न अन प्रोफेसनल मोड भन्ने अप्सन देख्नुहुनेछ। यो टर्न अन प्रोफेसनल मोड नगरी तपाईँको फेसबुक आइडी मोनिटाइज गर्नै सकिँदैन। तपाईँले फेसबुक आइडीबाट पैसा कमाउन सक्नुहुन्न अथवा कुनै पनि आम्दानी गर्न सक्नुहुन्न। त्यसैले टर्न अन प्रोफेसनल मोडमा सेलेक्ट गर्नुहोस्। यसरी टर्न अन प्रोफेसनल मोडमा सेलेक्ट गरिसकेपछि तपाईँको त्यहाँ टर्न अन भन्ने अप्सन आउँछ। त्यो टर्न अनमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्।
ओके गरिसकेपछि यहाँ नेक्स्ट नेक्स्ट भन्ने अप्सनहरू आउँछ। नेक्स्ट नेक्स्ट गर्दै जानुहोस् अथवा स्किप गर्नुहोस्। यति गरिसकेपछि तपाईँको फेसबुक आइडी सजिलै मोनिटाइज हुन्छ। फेसबुकमा प्रोफेसनल मोड अन गरिसकेपछि अब कस्तो किसिमको इन्टरफेस देखाउँछ, तपाईँ फेसबुक प्रोफाइलमा जानुहोस्। फेसबुक प्रोफाइलमा गइसकेपछि यो प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस्। यहाँनिर अघि फ्रेन्ड भएको थियो नि, अब फ्रेन्डको ठाउँमा फलोवर्स भन्ने देखिन्छ। यहाँ फलोवर्स भन्ने हुन्छ, त्यो तपाईँको फ्रेन्डहरू फलोवर्समा चेन्ज हुन्छ, कन्भर्ट हुन्छ। तपाईँको फेसबुकमा रहेको फ्रेन्ड तपाईँले प्रोफेसनल मोड अन गर्ने बित्तिकै त्यो फलोवर्समा कन्भर्ट हुन्छ। यसरी फलोवर्स भयो भने तपाईँको फेसबुक आइडी मोनिटाइज हुने दिशामा गइरहेको छ। अब तपाईँको फेसबुक आइडी मोनिटाइज हुन्छ भनेर बुझ्नुहोला। तपाईँले आफ्नो फेसबुक आइडीलाई प्रोफेसनल मोडमा अन गरिसक्नु भएको छ भने यहाँ प्रोफेसनल ड्यासबोर्ड भनेर देखाउँछ। अब तपाईँ यो प्रोफेसनल ड्यासबोर्डमा जानुहोस्। यो माथितिर हेर्नुहोस् त, यो होम हाम्रो इनसाइड भन्ने छ। यसलाई तपाईँले यो बायाँतिर यसरी सार्दै जानुहोस्। यहाँनिर मोनिटाइजेसन भन्ने अप्सन देख्नुहुनेछ। जब हामीले प्रोफेसनल मोड अन गर्छौँ अनि मात्र देखिन्छ, अरू आइडीमा यो देखिँदैन। यो मोनिटाइजेसनमा सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गर्नुभयो भने तपाईँको के छ, यहाँ स्टारको सेटअप आइसकेको छ। तपाईँले स्टार सेटअप गर्न सक्नुहुन्छ। मेरो यो फेसबुक आइडीमा प्रोफेसनल मोड अन गरिसकेँ, तर यो कन्टेन्ट मोनिटाइजेसन लग लागेको छ, not yet eligible भनेर देखाएको छ। अलि तल हेर्ने हो भने नो क्राइटेरिया मिट, यसको क्राइटेरिया पनि मिट गरेको छैन भनेर यहाँनिर तपाईँले देखिरहनु भएको छ। तपाईँकोमा कस्तो देखाएको छ हेर्नु होला। तपाईँकोमा पनि यो कन्टेन्ट मोनिटाइजेसन सेटअप भनेर माथिको जस्तो स्टार सेटअपको जस्तो आएको छैन भने यसलाई सेटअप कसरी ल्याउने? तपाईँले प्रोफेसनल मोड त अन गर्नुभयो, पहिल्यै गरिसक्नु भएको थियो, तपाईँको फलोवर्स पनि छ, तपाईँको फेसबुकमा राम्रो भ्युजहरू आइरहेको छ, तर content monetization not yet eligible भित्र रहेको छ भने यसलाई अन कसरी गर्ने अथवा सेटअप अप्सन कसरी ल्याउने? त्यसको लागि यो कन्टेन्ट मोनिटाइजेसनमा सेलेक्ट गर्नुहोस्। यो भनेको के हो भने तपाईँले फेसबुकमा कुनै पनि कन्टेन्ट राख्नुभयो भने त्यसको आधारमा तपाईँको मोनिटाइज भएर अथवा तपाईँको नेपाली बैङ्कमै केही रकमहरू आउँछ, केही पैसाहरू तपाईँहरू कमाउन सक्नुहुन्छ। अब यसलाई अन गर्नको लागि यो कन्टेन्ट मोनिटाइजेसन भन्ने छ, यो यतापट्टि यता यो एरो तपाईँले देखिरहनु भएको छ, यतापट्टिको यो एरोमा ट्याक्क सेलेक्ट गर्नुहोस्। अब के देखाउँछ, यस्तो यस्तो किसिमको इन्टरफेस आउँछ, तपाईँले देखिरहनु भएको छ नि, यो मान्छे यस्तो बोलिरहेको। यो तल यसरी सार्दै जानुभयो भने यो यहाँनिर हेर्नुहोस् त, I am interested भन्ने एउटा अप्सन छ। I am इन्ट्रेस्टेडमा सेलेक्ट गर्नुहोस्। अब यहाँनिर केही लेख्नुपर्ने हुन्छ, केही नलेखे पनि हुन्छ, तर सामान्य केही लेख्नुहोस् न। यहाँनिर please give me content monetization tools as soon as possible, सामान्य शब्दहरू यहाँ लेखेर यसलाई सबमिट गरिदिनुहोस्। यति गरिदिनु भयो भने केही दिनपछि तपाईँको कन्टेन्ट मोनिटाइजेसन सेटअप भनेर आउनेछ। मेरोमा पनि यो कन्टेन्ट मोनिटाइजेसन सेटअप भन्ने अप्सन आएको छैन। म अब आउने बित्तिकै कसरी नेपाली बैङ्कसँग सेटअप गर्ने, कसरी नेपाली बैङ्कमा जोड्ने भनेर म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने नै छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।